दर्शकवृन्द नमस्कार। सन्दीपको भिसाबारे अमेरिकी दूतावासबाट आएन प्रतिक्रिया। परराष्ट्र मन्त्रालयले क्रिकेटर सन्दीप लामिछानेको भिसाबारे नेपालस्थित अमेरिकी दूतावाससँग पहल गरे पनि हालसम्म कुनै प्रतिक्रिया आएको छैन। परराष्ट्र मन्त्रालयका सहसचिव गणेशप्रसाद ढकालले गत शुक्रबार अमेरिकी दूतावासका डीसीएम र कन्सुलर चिफलाई बोलाएर मन्त्रालयमा नै छलफल गरेका थिए। स्रोतका अनुसार सो छलफलमा परराष्ट्र मन्त्रालयले लामिछानेलाई भिसा नदिएको कारणबारे सोधेका थिए। जवाफमा अमेरिकी दूतावासको तर्फबाट आफ्नो नीति नियमको बारेमा जानकारी गराएका थिए। अरू थप कुरा पछि जानकारी गराउने दूतावासले भनेको मन्त्रालयले जनाएको छ। तर हालसम्म कुनै पनि जानकारी नआएको मन्त्रालयले बताएको छ। यस विषयमा मन्त्रालयका प्रवक्ता अमृत कुमार राईसँग बुझ्दा पनि त्यस विषयमा आफूलाई कुनै पनि जानकारी नआएको बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले आफ्नो टिममा बलियो आत्मविश्वास भएको बताएका छन्। टी20 विश्वकपको लागि अमेरिकामा रहेका पौडेलले पत्रकारहरूसँग कुरा गर्दै नेपाली टिम बलियो आत्मविश्वास र उच्च मनोबलमा रहेको बताएका छन्। नेपाली सबै खेलाडी अनुभवी नै छन्, कम्तीमा पनि 2-3 वर्ष राष्ट्रिय टिममा खेलिरहेका खेलाडी छन्। उनले भने एकदमै प्रेसर भएको खेलसँग पनि आफूहरूलाई अनुभव भएको बताएका छन्। यसले गर्दा विश्वकपमा नेपाली टिम उच्च मनोबलको साथ मैदानमा प्रवेश गर्नेछ। कप्तान पौडेलले विश्वकप अघिका हरेक खेलले केही न केही सिकाइरहेको अनुभव सुनाएका छन्। उनले भने हरेक खेलसँग सिक्दै गएका छौँ। फरक खेलमा फरक फरक अनुभव भइरहेको छ। यहाँको वातावरणमा भिज्नको लागि पनि यी खेलहरू एकदमै महत्त्वपूर्ण लागिरहेको छ। नेपाली टिमले प्रत्येक मोमेन्टलाई क्याच गर्ने रणनीति लिएको पौडेलले बताएका छन्। उनले भने हरेक खेल हाम्रा लागि त्यत्तिकै महत्त्वपूर्ण छन्। हामी सबै जित्ने मनस्थिति लिएर खेल्नेछौँ भनेर उनले बताएका छन्। सन्दीप लामिछानेको विषयमा नेपालस्थित अमेरिकी दूतावासलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यसको बारेमा कमेन्ट गर्न नछुटाउनुहोला।